दर्शकबिन, यतिखेर हामीसँग सामुदायिक विद्यालय कर्मचारी सङ्घको केन्द्रीय अध्यक्ष शशि कुमारजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो सम्पूर्ण मिडियामा स्वागत गरौँ। नमस्ते शशि, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, सब ठिक छ।
ओके, विषयवस्तुतिर लाग्यो भने शशिजी, आज कति दिन तपाईँहरूको यो आन्दोलन?
हस् हस् हस्। 21 दिनको आन्दोलन अहिले चाहिँ हामी 21 दिनको छ।
21 दिन। यो 21 दिनसम्म अहिलेसम्म उपलब्धि के के भयो त?
अहिले 21 दिनसम्म हामीले चाहिँ रचनात्मक तरिकाले शान्तिपूर्ण प्रदर्शन गरेर हामीले सरकारलाई शान्तिपूर्ण दबाब दिइरहेका छौँ र यसमा पनि अहिले सरकारलाई चाहिँ प्रेसर गर्ने सबै ठाउँबाट दबाबमूलक सिर्जनाहरू दिइरहेका छौँ। अब हामीले 21 दिनमा चाहिँ विभिन्न अब चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले सरकारलाई हामीले खबरदार पनि गरिरहेका छौँ र यतापट्टि शिक्षा ऐनलाई पनि अगाडि बढाउनुपर्छ र शिक्षा ऐन चाहिँ चाँडोभन्दा चाँडो ल्याउनुपर्छ भनेर हामीले सरकारलाई ध्यान आकर्षण गरिरहेका छौँ।
जस्तै 21 दिनको अन्तरालमा तपाईँहरूको आन्दोलनमा बिकेको भनेको मनोरञ्जनका पार्टहरू मात्रै बिके के शशिजी, तपाईँले यसलाई कसरी मूल्याङ्कन?
यस्तो होइन, यस्तो मैले भन्नु खोजेको कस्तो भने हामी शिक्षकहरूले अब समाजमा चाहिँ तपाईँको हामीले चाहिँ एउटा रचनात्मक भूमिकाहरू खेलिराखेका छौँ। अब हामीले नै तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने, तपाईँका सरकार विरुद्ध नाराहरू लगाउनुभन्दा केही सामाजिक सञ्जालमा टिकटकहरू गराउने, चाहिँ तर मनोरञ्जन गर्ने कामहरू, नाटकहरू, तपाईँको अब जादु देखाउने कामहरू शिक्षकहरूले आफ्नो चाहिँ कला प्रस्तुत गरिराख्नु भएको छ। अझ हामीले के भनिराखेका छौँ भन्दा अस्तिदेखि अब हामीले अझ यसलाई फरक तरिकाले चाहिँ अलिकति अशोभनीय तरिकाले जुन टिकटकहरू आइराखेको छ यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामीले गुरुवर्ग म्यामहरूसँग त्यो खालको चाहिँ हामीले चाहिँ सद्भाव र प्रेम राखेका छौँ। हजुर,
जस्तै तपाईँहरूको आन्दोलन किन भन्ने कुरा प्रश्नमा चाहिँ अलिकति राज्यलाई र विशेष गरेर आम दर्शकलाई पनि अलिकति प्रष्टै भएन कि, किनभने अघिल्लोचोटि तपाईँहरूले आन्दोलन गर्दाखेरि त्यही खालको जादु होइन, नाचगान, एउटा व्यङ्ग्य प्रहार, कविता बाहेक केही पनि बिकेन है। योभन्दा अगाडि तपाईँले यसलाई स्वीकार्नुहुन्छ नि?
हो।
जस्तै अहिलेको आन्दोलन सेम त्यही मोडालिटी भयो नि त।
हामीले के गर्न चाहन्छौँ भन्दा सरकारसँग हामीले चाहिँ एकदम चाहिँ तपाईँको डिफेन्स रूपमा अगाडि बढ्न हामीले पनि अझै पनि किन खोजिरहेका छैनौँ भन्दा निषेधाज्ञा तोड्नेदेखि लिएर हामीले ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने, बोट बिरुवाहरू भाँच्ने, पानीका बोतलहरू फाल्ने कामहरू हामीले किन गरेका छैनौँ भन्दा सरकारलाई अझ पनि हामीले 21औँ दिनसँग पनि शिक्षकहरू चाहिँ शिक्षक कर्मचारीहरू शान्तिपूर्ण तरिकाले यो आन्दोलनमा आइराख्नु भएको छ र शान्तिपूर्ण तरिकाले तपाईँले देखिराख्नु भएको छ। अब तपाईँहरूलाई कस्तो खालको चाहिएको छ भन्दा मिडियाहरूलाई पनि ढुङ्गा हानोस्, असुर ग्यास हानोस्, शिक्षकहरूलाई लट्ठी नै प्रहार गरोस् भन्ने तपाईँहरूको चाहना होला मिडियाहरूको।
होइन, हाम्रो चाहना होइन शशिजी, हाम्रो त्यो चाहना कसरी हुन्छ भन्नुहोस् त?
न हामीले त के गर्न खोजेका छौँ भने अब यो शान्तिपूर्ण आन्दोलन 21 दिनसम्म चलेका छौँ, हेरौँ अब यो
के नाचगान गाउने, रमाइलो गर्ने, व्यङ्ग्य हान्ने, कविता भन्ने, साडी के अरे पुरुषले महिलाको साडी लगाएर चाहिँ टिचरले हिँड्ने, त्यही हो
होइन। यस्तो हामीले भन्न खोजेका शिक्षकहरूको चाहिँ तपाईँको यो चौतर्फी विकासको लागि उहाँले विभिन्न कलाहरू प्रस्तुत गर्नुभएको छ। त्यो एउटा के हो भन्दाखेरि त्यो एउटा मनोरञ्जनको पाटो पनि भयो र एउटा चाहिँ तपाईँको मनोरञ्जनको पाटो साथसाथै हामीले चाहिँ दबाबमूलक आन्दोलन पनि गरिरहेका छौँ।
मनोरञ्जन होइन नि शशि, तपाईँहरू मनोरञ्जनको यसलाई पाटो भन्दैन नि, यसलाई शिक्षकको नैतिकता र गुणस्तरीय र शिक्षक चाहिँ कतिको सम्म चाहिँ बौद्धिकता रहेछ भन्ने कुरामा त्यसको जाँच छ नि त।
न भन्नु नै शिक्षकहरूको मैले शिक्षकहरू चौतर्फी मैले भने नि शिक्षकहरू पढाउने मात्रै काम होइन क्या, शिक्षकहरूले जादु देखाउनु भएको छ। शिक्षकहरूको चाहिँ शिक्षकहरू भएको अन्तर्निहित प्रतिभाहरू त देखाइराख्नु भएको छ। अनि हामीले के भनेका छौँ भने मिडियाबाजीहरूमा पनि आइसकेपछि यसलाई अलिकति संयमित हुनुपर्छ है। अब हामीले चाहिँ यसलाई मौन जुलुस गऱ्यौँ अस्ति, अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति यो रचनात्मक पाटोबाट भन्दा पनि अब हामीले शान्तिपूर्ण अलिक दबाबमूलक तरिकाले भोलिदेखि हामी प्रस्तुत हुन्छौँ।
जस्तै तपाईँहरूको माग 101वटा माग होइन हो नि, त्यो 101 मागमा तपाईँले आज प्रश्न पारिदिनुपर्छ, निःशुल्क शिक्षा हुनुपर्छ भनेर माग छ त?
हो, यस्तो छ। हामीले यस्तो
तपाईँले कुरो नबङ्गाइकन भन्नुहोस् है, निःशुल्क शिक्षा हुनुपर्छ भनेर माग छ त?
हाम्रो यस्तो निःशुल्क शिक्षाको त राज्यको दायित्व अन्तर्गत पर्ने न यस्तो हामीले निःशुल्क शिक्षा हुनु नै छ निःशुल्क शिक्षा त हामीले पहिलेदेखि भनेका छौँ।
कसरी राजा शिक्षा ऐनभित्र निःशुल्क शिक्षा हुनुपर्छ भनेर
निःशुल्क शिक्षा त 1 देखि 12 सम्म चाहिँ सरकारले निःशुल्क शिक्षाको लागि अवधारणा अगाडि पनि बढाएको छ। निःशुल्क शिक्षालाई कार्यान्वयन गर्न कठिन छ है। फेरि कठिन पनि छ। किन छ भन्दाखेरि विद्यालयमा धेरै आन्तरिक स्रोतहरू छन्, ती आन्तरिक स्रोतहरू नजुटाएसम्म फेरि शिक्षक कर्मचारी त त्यही त हामीले शिक्षा ऐन किन ल्याउने भन्दाखेरि यी विविध समस्याहरू छन्, यी समस्यालाई चिरफार गर्नको लागि शिक्षा ऐन ल्याउन खोजेको हो क्या।
अनि यो मागहरू त भयो। मैले अहिले केही मागहरू छ कि जुन तपाईँहरूको चाहिँ जुन 101 मागभित्र पर्दैन, म तपाईँलाई पढेर सुनाउँछु है। निःशुल्क शिक्षा ऐन हुनुपर्छ होइन, सरकारी स्कुललाई गुणस्तरीय बनाउनुपर्छ, सरकारी विद्यालय विद्यार्थीको सङ्ख्या थोरै भयो भनेर हो त होइन नि त तपाईँको त होइन। अनि सरकारी स्कुलमा राजनीतिकरण गर्नु हुँदैन भनेर हो त? त्यो पनि होइन। शिक्षकले राजनीति गर्नु हुँदैन भनेर हो त तपाईँहरूको आन्दोलन? होइन नि त। सरकारी स्कुलमा विद्यार्थीभन्दा शिक्षक धेरै भयो भनेर हो त? प्रश्न यहाँनिर छ है, तपाईँले सुनिराख्नु, म भन्दैछु अझै। 60 वर्ष उमेर पुगेका शिक्षकले अनिवार्य अवकाश हुनुपर्छ भनेर हो त? म प्रश्न सोध्दैछु। दुर्गम र विकट ठाउँमा शिक्षक, किताब र शैक्षिक सामग्री समय किन पुगेन भनेर हो त तपाईँहरूको आन्दोलन? ल भन्नुहोस् त।
अब यसो तपाईँहरू जति क्वेसन सोधिरहनु भएको छ यो के हो भने सबै शिक्षा ऐनमा समेटिने विषयवस्तुहरू हुन् क्या, शिक्षा ऐनभित्र छन् कि।
तर
तपाईँहरूले शिक्षा ऐन किन ल्याउनु पर्यो भन्दाखेरि यो मिडियालाई समस्या, यो कति हाउगुजी भयो क्या। हामीले मिडियालाई पनि बुझाउन सकेनौँ, हामीले अभिभावकहरूलाई पनि बुझाउन सकेनौँ, हामीले शिक्षकहरूलाई पनि बुझाउन सकेनौँ, हामीले राजनीतिक दललाई पनि बुझाउन सकेनौँ। शिक्षा ऐन आएपछि सानातिना कुराहरू सबै समेटिन्छन् क्या, निःशुल्क शिक्षादेखि लिएर चाहिँ तपाईँको पाठ्य पुस्तकदेखि लिएर यी सबै राज्यका दायित्व अन्तर्गत पर्ने हुन्।
अनि
त्यही भएर त तपाईँ शिक्षा ऐन ल्याउन खोजिरहेका छौँ त हामीले।
होइन, शिक्षा ऐनमा जुन तपाईँहरू चाहियो भनेर सडकमा उत्रिनु भएको छ, यी 10वटा मागहरू त देखिएन नि त सचिवज्यू, कहाँ देखियो होला भन्नुहोस् त?
न देखिन्छ, मैले सुन्नु न, शिक्षा ऐन 12 गते मलाई लाग्छ क्याबिनेटले फेरि चाहिँ तपाईँको अगाडि बढाउने भन्ने कुरा भएको छ। शिक्षा ऐनमा हामीले चाहिँ तपाईँको यसलाई समावेश गर्ने बित्तिकै सबै तपाईँले सोधेको क्वेसनहरू सबै चाहिँ यदि जेठसम्म कम्प्लिट हुने हुन्।
बिना तपाईँहरू यो मागहरू बिना, यो 10वटा मागहरू बिना तपाईँ शिक्षा ऐनको लागि 101वटा मागहरू लिएर जानु भएको छ, कसरी हुन्छ भन्नुहोस् त?
मैले भन्नु चाहिँ तपाईँले एउटा
प्रधानमन्त्रीजीले के भन्नुभएको छ? खालि व्यङ्ग्य देखियो, नाच देखियो भन्नुभएको छ।
यस्तो सुन होइन, यसो प्रधानमन्त्रीज्यू अब हाम्रो राष्ट्र प्रमुख हो, उहाँ जतिको मान्छेले तपाईँको आन्दोलनको औचित्य छैन भनिदिनुहुन्छ, कहिले कहिले चाहिँ तपाईँहरूको शिक्षकलाई सडकमा, उहाँ सरकारमा हुँदाखेरि शिक्षकको आन्दोलन औचित्य छैन भनिदिनुहुन्छ, सरकार बाहिर बस्दाखेरि शिक्षकको मागहरू तत्काल पुरा गरेर पठाउनुहोस् भन्नुहुन्छ। उहाँहरू सरकारमा हुँदाखेरि एक किसिमको कुरा गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले, सरकार बाहिर भएपछि अर्को किसिमको कुरा गरिरहनु भएको छ। तपाईँ मिडियाले बुझिराख्नु भएको छ त्यो कुरा, हामीलाई किन सोध्नुहुन्छ? प्रधानमन्त्रीज्यूले सरकार बाहिर र भित्र हुँदाखेरि के बोल्नुहुन्छ भन्ने कुरा त तपाईँहरूको मिडियामा छ्याप छ्याप आइराखेको छ त।
अनि तपाईँहरूको माग पनि त जायज छैन नि त, यसलाई पनि त स्वीकार्नु पर्यो नि त।
ए शिक्षा ऐन ल्याउनु पर्छ भनेर सडकमा चाहिँ तपाईँको शिक्षक कर्मचारीहरू लाखौँ शिक्षक कर्मचारी आउँदाखेरि त फाल्तु भयो त्यो। राम्रो माग भने शिक्षा ऐन मात्रै ल्याऊ भनेको छौँ हामीले।
खालि तलब भत्ताका बाहेक केही पनि कुरा छैन, कुरा गुणस्तरीय पढाइमा गुणस्तरीय छैन।
होइन यस्तो मैले भन्नु खोजेको होइन, म तपाईँलाई भन्दैछु शिक्षा ऐनभित्र गुणस्तरको शिक्षा भन्नुभयो भने तपाईँले आधा भोटो पेक तपाईँले खाएर पढाउन सक्नुहुन्छ। अहिले तपाईँको बाल विकासको तलब कति थाहा छ? 6000 छ, विद्यालय कर्मचारीको 7000 छ, अझ प्राविको 3500 छ। यो तरिकाले त हामीले के भनेका छौँ भन्दा राज्यले पूर्ण सुविधा दियोस्, हामी त्यसको राम्रो रिजल्ट दिन्छौँ। शिक्षा ऐन ल्याउनु पर्यो। फर्स्ट अफ अल अरू कुरा हाम्रो के पनि छैन राजनीतिकरण, एउटा मात्रै कुरा के हो भन्दाखेरि शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने मात्रै माग हो, हाम्रो अरू कुनै पनि माग छैन।
तपाईँहरू अनि माग पनि त उचित हो। तपाईँहरू आफै पनि यसै सडकमा आउनु भएको छ, तपाईँहरूका व्यक्तिगत बोर्डिङ सञ्चालक तपाईँहरू आफै हुनुहुन्छ, अनि सरकारी विद्यालय चाहिँ बन्द गरेर तपाईँहरू सडकमा आउनु भएको छ। अहिले सरकारी विद्यालयका विद्यार्थीहरू पढ्न पाएका छैनन्। तपाईँले देख्नु भएन हिजो अभिभावक कसरी सडकमा आए, भोलि अर्को अभिभावक आयो भने के हुन्छ अभिव्यक्ति तपाईँहरूको भन्नुहोस् त?
यसो होइन, उहाँहरूले बुझ्नु भएको छैन। म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस्, शिक्षक महासङ्घले यो चाहिँ तपाईँको पालिका स्तरीय, वडा स्तरीय अनि तपाईँको प्रदेश स्तरीय हुँदै यो राष्ट्रिय स्तरको कार्यक्रम पहिले तपाईँको 3 महिना अगाडि नै तपाईँको फ्ल्यास आउट गरे हो। हामीले सबै गरिसकेपछि हामीले चाहिँ शिक्षा विभागमा गएर फेरि चाहिँ तपाईँको विभिन्न किसिमका मागहरू राखेर हामीले चाहिँ एक किसिमको चाहिँ डेलिगेसन गयौँ। तपाईँले देख्नु भएको छ, तपाईँले इन्टरभ्यू पनि लिनुभयो। त्यसपछि हामीले के भनेका छौँ भने चैतमा हामी आउँदैछौँ है, चैतमा हामी माइतीघर मण्डलामा यो सरकारले सुनेन भने हामी आन्दोलन गर्न आउँदैछौँ भन्ने कुरा यो पूर्ववत कार्यक्रम हो कि अहिले यो कसैले सिर्जित गरेको कार्यक्रम होइन। तपाईँले के बुझिदिनु पर्यो मिडियाकर्मी साथीहरूले भन्दाखेरि छुटपुट अभिभावकहरू, एउटा कुरा म भन्छु, छुटपुट अभिभावकहरूको समस्या छ र दोस्रो कुरा जुन सरकारी विद्यालयका कुराहरू छन्, सरकारी विद्यालयको कुरा गर्दाखेरि मेरै जननमुना माध्यमिक विद्यालयमा तपाईँले अहिले चाहिँ तपाईँको के गर्नु पाउनुहुन्छ, तपाईँले एडमिसन पाउनुहुन्न, बुटोलको कालिका माविमा पाउनुहुन्न। यस्ता थुप्रै विद्यालयहरू छन् जुन महँगा टप बोर्डिङहरूभन्दा क्वालिटी स्तरका तपाईँहरूको पठन पाठन भएको छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले 40%, 50%, 60%का कुरा गर्नुहुन्छ। मैले भने नि त्यत्तिकै सरकार पनि जिम्मेवार हुनु पऱ्यो नि त। अहिले हेर्नुहोस् त, यो पिक आवरमा आएर शिक्षा मन्त्रीज्यूले राजीनामा दिनु मिल्छ? मिल्छ कि मिल्दैन? यो पिक आवरमा आएर अभिभावक भाग्न मिल्छ?
यो त तपाईँले हो, तपाईँले
हाम्रो अभिभावक भने त शिक्षा मन्त्री होइन। अहिले हामी अभिभावक बिन भएनौँ, तर के हो भने शिक्षा ऐन र शिक्षा मन्त्री बिचको जुन एउटा चाहिँ हाम्रो कोलाबोरेसन थियो, त्यो कोलाबोरेसन त सिद्धियो नि।
आफै तपाईँ पुरुष हुनुहुन्छ नि त, उहाँ शिक्षा मन्त्री के हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो। एउटा महिलाहरूले तपाईँले कति दबाब पारिरहनु भएको छ होइन?
अनि दबाब हामीले उहाँलाई त यति सजिलो सहज गरिदिएका थियौँ।
कहाँ गर्नुभयो राजीनामा दिन बाध्य गर्नुभयो तपाईँहरूले?
होइन म भन्दैछु, उहाँसँग हाम्रो बारम्बार चाहिँ लबिङ भइराख्यो हो, मन्त्रालयमा होस्, मन्त्रालय बाहिर होस्, अनि शिक्षा विज्ञान प्रविधिको कार्यमा चाहिँ तपाईँको सभामा होस्, कार्यक्रममा उहाँसँग बारम्बार कुरा भएको छ। उहाँले के भन्नुहुन्थ्यो, शिक्षा ऐन चाँडोभन्दा चाँडो ल्याउनुपर्छ, मेरो एउटा मात्र ध्येय भनेको शिक्षा ऐन ल्याउनु हो।
क्याबिनेटको भन्दा अगाडि नै तपाईँहरूले राजीनामा गराइदिनु भयो।
उहाँले भन्नुभयो। अब उहाँहरूको र प्रधानमन्त्रीको बिचमा के तालमेल मिलेन, के ट्युनिङ मिलेन, त्यो त हामी जान्दैनौँ।
होइन, शिक्षा ऐन प्रधानमन्त्रीले दिने त होइन नि त,
अब सुन्नु, हामीले शिक्षा मन्त्रीको राजीनामा कहीँ माग्यौँ? कहीँ माग्यौँ?
बाध्य गराउनु भयो तपाईँहरूले।
नै, बाध्यसँग होइन, भोलि होइन, भोलि प्रधानमन्त्रीज्यूले राजीनामा दिनु होला, ल तपाईँहरू शिक्षक कर्मचारीले प्रधानमन्त्रीलाई राजीनामा दिनु लगाउनु भयो।
यसको दोषी त तपाईँहरू पनि हो नि त।
यस्ता कुराहरू नल्याउनुहोस्। यस्ता कुराहरू ल्याउँदाखेरि के हुन्छ भने समाजमा झन् एउटा चाहिँ पोजिटिभ म्यासेजहरू जाँदैन। शिक्षा मन्त्रीलाई त हामीले समन्वय गरेका छौँ, सहयोग गरेका छौँ, ल्याउनु भनेका छौँ, उहाँलाई दबाब दिएका छौँ।
कहाँ गर्नुभएको छ? यता 60,000 जना शिक्षकहरू सडकमा आइदिनु भएको छ, उहाँलाई कति धेरै प्रेसर भयो होला।
हामीले सुन्नुहोस् न, सडकमा आउँदा नै मैले भन्नुको चाहिँ सुन्नु, सडकमा आउने कुरा त सहज र समन्वय र सहकार्यबाट अगाडि बढ्ने होला नि त। भोलि यही कारणले गर्दा 12 क्लासको परीक्षा नहोला, प्रधानमन्त्रीज्यूले राजीनामा दिनु होला।
कहाँ 12 क्लासको त परीक्षा गर भने निर्णय गरिसकेको छ।
नै 12 कक्षा नै ठिक छ।
तपाईँहरूले त्यो पनि चाहनु भएको थिएन, तपाईँले चाहनु भएको थियो त, तपाईँहरूले चाहनु भएको थियो त भन्नुहोस् न।
न एकछिन मैले भन्नु सुन्नु न, होइन म भन्छु 1590वटा परीक्षा केन्द्रहरू छन्। 1590वटा परीक्षा केन्द्र आदेश तोकिया छैन। 12को परीक्षा भनेको लोकसेवा आयोग जस्तो तपाईँको 1 घन्टाको टिक क्वेसन होइन, आधा घन्टाभित्रमा अनलाइन क्वेसन प्रिन्ट गरेर सबै विद्यार्थीको हातमा पुर्याउने भन्ने कुरो कठिन कुरा हो कि यो प्राविधिक कुराहरू हो। यो अहिले सरकार होइन
भोलिन्टियर खटाएर धरी 12को परीक्षा गराउँछु भन्नुभएको छ।
होइन मिडिया साथीहरूले 12 गतेको परीक्षा कसरी चल्यो के गर्यो भोलि तपाईँहरूको रिपोर्टमा आउने कुराहरू हो। यो त प्राविधिक कुरा हो, यो त स्पेसल, सुन्नुहोस् न स्पेसल।
होइन, तपाईँहरूलाई सुन्नु, तपाईँहरूको आत्मज्ञानी हुँदा यति लाज लाग्दैन भने तपाईँहरूको विद्यार्थीको भविष्य बिगार्नु भएको छ हौ तपाईँहरूले।
ए बाबा, मैले शिक्षा ऐन जारी गर्नु पर्यो। यो परीक्षा दुई महिना पछाडि धकेल्दा केही फरक पर्दैन।
होइन,
हामी कोभिडमा एक वर्ष ब्याक भयो होइन, के भयो त, के भयो? शिक्षा ऐन आउँछ
तपाईँले 2 महिना विद्यार्थीको भविष्य बदल्नु भन्यो भनेको उसको त कतिौँ वर्ष तपाईँको जीवनकाल बदल्ला त।
नै, केही फरक पर्दैन। मैले तपाईँलाई दुईवटा कुरा गरेँ। यो परीक्षा एक महिना धकेलिँदामा कहीँ केही हुँदैन। विद्यार्थी हाम्रा हुन्, अभिभावक हाम्रा हुन्, काउन्सिलिङ हामी गर्छौँ, उनीहरूलाई पूर्ण चाहिँ तपाईँको पढ्ने वातावरण हामी सिर्जना गरेर राम्रो परीक्षा दिन्छौँ हामी।
यसमा त स्वार्थ देखियो नि शशीजी, स्वार्थ यसमा त टोटल्ली विद्यार्थी, विद्यालय कर्मचारीको र शिक्षकको स्वार्थ देखियो त।
स्वार्थ होइन, स्वार्थ एउटा मात्र होइन, होइन स्वार्थ होइन। हामीले एउटा मात्रै माग मागेका छौँ। मिडियाकर्मी साथीहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, शिक्षा ऐन पहिलो प्राथमिकता हो। ग्यारेन्टी हुनु पर्यो हामी सडक छोड्छौँ, ग्यारेन्टी हुनु पर्यो क्याबिनेटले पास गर्नु पर्यो हामी सडक छोड्छौँ।
त्यो त भनिसक्नु, त्यो त ग्यारेन्टी दिइसक्नु भएको छ त। 12 गते पछि संसद बसेपछि त पास गर्छौँ त, सडक छाड्नुहोस् जानुहोस् भनिरहनु भएको छ त।
त्यो उधारो कुराहरू नगरौँ। उधारो कुराहरू हिजो गरेर हामीलाई एकदम थकित भइसकेका छौँ।
त्यो त तपाईँहरूको सरकारले हो नि त शशीजी, त्यो त तपाईँको सरकारले हो नि, होइन र झुक्क्याएको?
होइन सुन्नु सुन्न, हामी किन थकित छौँ भने सुन्नुहोस् सुन्नु न सर, मैले भन्दा सुन्नुहोस्, सरकारमा अहिले पनि हामी छौँ। हिजो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, आज केपी शर्मा ओली हुनुहुन्छ। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले के भन्नुभयो भन्दा, तपाईँहरूले शिक्षकलाई किन रुवाउनु भएको छ, चाँडोभन्दा चाँडो उहाँको 100% माग पुरा गरेर उहाँहरूलाई चाहिँ तपाईँको ससम्मान घर पठाउनुहोस् भन्नुभयो। आज केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड बाहिर हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ ससम्मान चाहिँ तपाईँको मागहरू पुरा गरेर पठाउनुहोस् भन्नुभएको छ। यो सबै सरकारमा गएपछि र सरकार बाहिर गएपछि हाम्रा नेताहरूको बोली कति चाँडो चेन्ज हुन्छ तपाईँले बुझ्ने कुरा हो। हामीले बुझी पनि राखेका छौँ, लाखौँ शिक्षक कर्मचारीले बुझेका छौँ। अब एउटा मात्रै ध्येय के हो भन्दाखेरि हामी अन्तिम लडाइँमा छौँ।
हाम्रो यो प्रतिष्ठाको विषय पनि हो। अब हामी शिक्षा ऐन नलिएर जाँदैनौँ।
के त्यो नाचगान गरेर शिक्षा लिएर जाने नाचगान जादु
हाम्रो नाचगान पनि हुनसक्छ, त्यसलाई अझ त्यसलाई सुधारिन पनि सकिन्छ, हामीले सडक बढाल्न पनि सक्छौँ, हामी सडकमा चाहिँ त्यो फोहोर मैला तपाईँ क्लियर गरेर पनि केही न केही रचनात्मक काम गरेर हामीले सरकारलाई दबाब दिन्छौँ।
चटक देखाएर।
हामी आन्दोलन भड्किलो गराउन चाहँदैनौँ, हामी पुलिस प्रशासनलाई चाहिँ अस्पताल प्रयोग गर्दैनौँ, हामी सरकारलाई अस्पताल प्रयोग गर्दैनौँ, हामी रचनात्मक काम गरेर हामीले सरकार शिक्षा ऐन लिएर मात्रै हामी जान्छौँ।
तपाईँहरूमाथि एउटा आरोप पनि के छ भन्दा जस्तै जति पनि जुन आयोग आयो नि, शिक्षा आयोग आयो र तपाईँहरू जति पनि कर्मचारीहरू भर्ती भए, शिक्षकहरू चाहे कर्मचारीको त्यो द्वन्द्वकालमा चाहिँ भर्ती भएको भन्ने कुरा छ के, यसलाई यहाँले आज प्रश्न पारिदिनु न।
यो सुन्न, यो म तपाईँलाई दुईवटा कुरा छु। यो राहत इसिडी बाल विकासको यो जुन छ नि, यो सरकारले आफैले सिर्जना गरे हो कि तपाईँको?
हो, त्यो त द्वन्द्वकालमा भनिदिनु न, त्यो लामो न, जनताले त्यस्तो भाषा बुझ्दैन नि त।
होइन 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 म यो होइन होइन यो अब यो यसलाई चाहिँ द्वन्द्वकाल बाहिर
जनताले बाल विकास पनि बुझ्दैन अरे, यसो जनताले बुझ्ने भाषा भनिदिनुहोस् के, द्वन्द्वकालमा हो नि त, स्वीकार्नुहुन्छ नि।
होइन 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 म भने 1 देखि 3 क्लासका त्यो इसिडी बाल विकास पढाउनेलाई सरकारले आफैले नियुक्ति गरे हो। सुन्नुहोस्, अनि अहिले चाहिँ तपाईँको पेन्सन वञ्चित 75देखि यतापट्टि पेन्सन पाउँदैनन्, उनीहरूको एउटा छुट्टै समस्या छ।
पाउँदैन।
विद्यालय कर्मचारीको घन्टी हान्ने विद्या अब तपाईँको उहाँहरूको उमेर पुगिसकेको छ, उहाँहरूको छुट्टै समस्या छ, उहाँहरूले 6500देखि 12,000 मात्रै खानुहुन्छ। विद्यालयमा लेखापालको कत्रो जरुरी छ, उहाँहरूले 16-17 हजार खाइरहनु भएको छ। र अर्को छ तपाईँ राहत शिक्षक भन्ने, राहत शिक्षक त सरकारले नै खडा गरे हो त, सरकारले पद सिर्जना गरे होइन, छुट्टै हामीले शिक्षकले हामी चाहिँ तपाईँको सडकबाट राहत शिक्षक गरे हाम्रो। अनि अर्को कुरा, शिक्षा ऐन एक दिन मात्रै ढिलो भयो भने अब 60 वर्ष पुगेका जुन तपाईँको शिक्षक कर्मचारी छन् उनको सेवा सुविधा पूर्ण रूपमा चाहिँ तपाईँको कटौती हुन्छ।
हो, यहीँनिर तपाईँको स्वार्थ त यहीँनिर देखियो नि त, देखिएन त?
किन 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 देखियो?
तपाईँलाई एक दिनको कुरा छ, तपाईँले 2 महिना चाहिँ पछाडि धकेल्ने कुरा गर्नुभएको छ, विद्यार्थीको भविष्यसँग तपाईँले खेलबाड गर्नुभएको छ।
नै मैले विद्यार्थीहरूको नै मैले भन्न खोजेको के हो भने विद्यार्थीहरू कुनै पनि विद्यार्थी सङ्गठनले तपाईँको यो शिक्षकको माग खराब छ भनेर कहीँ बुझ्नुभयो?
होइन, हिजो अभिभावक आए एकजना, उदाहरण त आयो नि त, भोलि अर्को अभिभावक फर्क्यो, त्यसपछि विद्यार्थी आउँछ सडकमा।
होइन, यसो मैले भन्नु होइन होइन मैले भने जति अभिभावक र विद्यार्थी आउनुहुन्छ उहाँहरूलाई हामीले शिक्षाको बारेमा पढाउन सकेका छैनौँ। हामी पढाउँछौँ क्या, शिक्षान भने यो यसरी जानुपर्छ, यो गर्नुपर्छ भन्ने कुरो अभिभावकलाई हामीले पढाउँछौँ, विद्यार्थीलाई हामी पढाउँछौँ।
हो, तपाईँले भनिदिनु पऱ्यो नि त, शिक्षा अनि त्यसो भए गुणस्तरीय शिक्षाको लागि हो, विद्यार्थीको हक हितको लागि हो, निःशुल्क शिक्षाको लागि हो भनेर तपाईँहरूको आन्दोलनमा जानु पऱ्यो नि त, आन्दोलनमा त्यो कुरा उठ्नु पऱ्यो नि त।
मैले अघि म्याडमलाई भनिसकेँ, होइन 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 मैले म्याडमलाई भने, होइन मैले म्याडमलाई भने एउटा कुरा मिडिया साथीहरूले के बुझ्नुहोस् भने वीरेन्द्रनगरमा गएर जननमुनामा वीरेन्द्रनगरमा गएर तपाईँहरूले त्यहाँको क्वालिटी हेर्नुहोस्, त्यहाँको विद्यार्थी एडमिसनको कुरा गर्नुहोस्, कालिका माविको यस्ता थुप्रै छन् क्या, नल्याइ आउनु मिडियामा ल्याउनु पर्यो तपाईँले।
छन् होइन, 75 जिल्लामा 5वटा विद्या नमुना छ,
होइन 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 75 विद्यालय होइन, तपाईँले कुरै बुझ्नु भएको छैन। थुप्रै तपाईँको सामुदायिक विद्यालयहरू क्वालिटी सुधार भइसकेको छ, यहाँ नबुझेर बुझाइया छैन। तपाईँले भने समस्या कहाँ छ भन्दाखेरि पहाडी जिल्लामा जुन तपाईँको विद्यालय मर्जका कुराहरू छन्, विद्यालय मर्ज गर्नु भन्ने कुरामा त सरकारको कुरा हो र हामीले मर्ज गर्नु भनेर भन्ने त होइन।
तपाईँहरूले बुझाउनु भएको छैन। हो हो।